साथीहरू नमस्कार, मेरो युट्युब च्यानलमा म तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। लोकसेवा जाँच दिएर राष्ट्र सेवा गर्ने धेरैको आकांक्षा हुन्छ, तर सीमित सिट, व्यापक प्रतिस्पर्धाले गर्दा मेहनतका बावजुद पनि हामीहरू असफल भइरहेका हुन्छौँ। लोकसेवा जाँच दिने प्राय परीक्षार्थीहरूले मेहनत त गरेकै हुन्छन् र गर्नु पनि जरुरी छ, तर मेहनत गरेर मात्र सकारात्मक नतिजा नआउन पनि सक्छ। त्यसको लागि चाहिन्छ स्मार्ट तयारी। लोकसेवाको पाठ्यक्रममा धेरैलाई चुनौतीपूर्ण लाग्ने विषयवस्तु सामान्य ज्ञान खण्ड यानि कि जीके खण्ड नै हो, किनकि यसको दायरा एकदमै व्यापक रहेको छ। छोटो समयमा नतिजामुखी तयारीका लागि स्मार्ट रूपमा सामान्य ज्ञान खण्डको अध्ययन गर्नु जरुरी छ र यो भिडियो व्यावसायिक रूपमा नभएर आफू स्वयंले लोकसेवा तयारी गर्दा आफैले बनाएको हुबहु नोट र मैले प्रयोग गरेको स्रोत सामग्रीहरूको प्रयोग गरेर म तपाईहरू सामु प्रस्तुत गर्नेछु। मेहनत मात्र गरेर पुग्ने भए सायद गधा जति सफल दुनियाँमा कोही पनि हुन्न थियो होला। तसर्थ आजदेखि स्मार्ट र नतिजामुखी तयारी रूपमा सुरु गर्नुहोस्। र त्यसै क्रममा चाहिँ मैले लोकसेवा आयोगको नायब सुब्बाको यो प्रथम पेपरको जीके खण्ड र रिटन पेपर, सेकेन्ड पेपर र थर्ड पेपरको यो कन्टेन्ट अनुसार म सिलेबस वाइज तपाईहरूलाई प्रत्येक दिन म सिलेबस अनुसार एक एकवटा भिडियो राख्नेछु। यो नासुको प्रथम पत्रको जीके खण्ड र रिटर्न सेकेन्ड पेपर र थर्ड पेपरको। त्यसै क्रममा म तपाईलाई आज जीके खण्ड अन्तर्गत मैले तयारी गरेको यो मसँग एउटा नोट छ, म त्यो नोट तपाईलाई चाहिँ हुबहु सेयर गर्न चाहन्छु। लोकसेवा आयोगले सोध्ने प्याटर्नमा तपाईलाई म 48वटा प्रश्नहरू र त्यसका चार चारवटा अप्सनहरू पनि म तपाईलाई राखेको छु। त्यो म तपाईलाई स्क्रिनमा सेयर पनि गरेको छु। त्यसको आन्सर चाहिँ तपाईहरूले कमेन्ट बक्समा राख्न नभुल्नुहोला। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो लोकसेवा आयोग तयारी गरिरहनु भएको, विशेष गरी नासु र खरिदारको तयारी गरिरहनु भएको साथीहरूलाई यो जीके खण्ड र रिटर्न खण्डको भिडियोहरू म तपाईँलाई राख्नेछु। भिडियो मन पर्यो भने मेरो यो युट्युब च्यानल तपाईँ लाइक गर्न सक्नुहुन्छ, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र आज यो पहिलो भिडियो अन्तर्गत म तपाईँलाई नासुको प्रथम पत्रको जीके खण्ड अन्तर्गत सोधिने प्याटर्नमा तपाईँलाई म प्रश्नहरू बनाएको छु, म त्यो सेयर गर्न चाहन्छु। तपाईँहरूले चाहिँ आन्सर चाहिँ कमेन्टमा राखिदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। त्यसै गरी प्रश्न नम्बर 1 मा मैले राखेको छु, सौर्यमण्डलको खोज कसले गरेका थिए? Option A Galileo, option B J.L. Baird, option C Copernicus, option D Kepler. तपाईँ यो प्रश्न नम्बर 1 को उत्तर के होला तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। म तपाईँलाई अर्को भिडियोमा चाहिँ यसको आन्सर लिएर आउनेछु अथवा म तपाईँलाई भिडियो आन्सर सिट राखिदिनेछु कमेन्ट बक्समा। त्यसै गरी प्रश्न नम्बर 2, ग्रहको वरिपरि कुन पिण्डले घुम्छ भनेको छ। त्यसमा अप्सन ए ग्रह, अप्सन बी उपग्रह, अप्सन सी क्षुद्र ग्रह र अप्सन डी सूर्य भनेको छ। प्रश्न नम्बर 2 को आन्सर तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म तपाईँलाई आन्सर सिट एकमुष्ट रूपमा कमेन्ट बक्समा राखिदिनेछु। त्यसै गरी प्रश्न नम्बर 3 मा भनेको छ, सौर्यमण्डलमा कुल कतिवटा ग्रह छन् भन्छ। अप्सन ए 8वटा, अप्सन बी 9वटा, अप्सन सी 10वटा र अप्सन डी 11वटा भनेको छ। तपाईँ कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 4, सूर्यको रासायनिक मिश्रणमा कति प्रतिशत हाइड्रोजन ग्यास हुन्छ भनेको छ। Option A 71%, option be 61%, option C 75% र अप्सन डी 54%। आन्सर कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 5, निम्नमध्ये कुन तारा हो भनेको छ। अप्सन ए चन्द्रमा, बीमा शुक्र, सीमा पृथ्वी, डीमा चाहिँ सूर्य। त्यसै गरी प्रश्न नम्बर म तपाईँलाई 6 मा लैजान चाहन्छु, तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्। सूर्यको सतहमा हाइड्रोजन पछि दोस्रो धेरै हुने ग्यास कुन हो भनेको छ। अप्सन एमा हिलियम, अप्सन बीमा नियोन, अप्सन सीमा आर्गन र अप्सन डीमा अक्सिजन। त्यसै गरी प्रश्न नम्बर 7, अन्तरिक्षमा जम्मा तारामण्डल कति छन्? अप्सन ए 88वटा, अप्सन बी 89, 90 र 87। प्रश्न नम्बर 8, निम्नमध्ये कुन कुन बीचको औसत दूरीलाई खगोलीय एकाइ भनिन्छ भनेको छ। अप्सन ए सूर्य र पृथ्वी बीचको दूरी, अप्सन बी पृथ्वी र चन्द्रमा बीचको दूरी, अप्सन सी पृथ्वी र सूर्य बीचको दूरी, अप्सन डी वरुण र सूर्य बीचको दूरी भनेको छ।
त्यसै गरी प्रश्न नम्बर 9 मा सूर्यमा रहेको कालो धब्बा के हो? अप्सन ए सूर्यमा रहेको सबैभन्दा ठुलो कालो छिद्र, अप्सन नम्बर बी दिनमा सूर्यको ऊर्जाको स्रोत, अप्सन नम्बर सी कालो धब्बा जसबाट प्रकाश तथा ताप उत्पन्न हुन सक्दैन, अप्सन डी माथिका कुनै पनि होइन भनेको छ। त्यसै गरी प्रश्न नम्बर 10 मा सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ भनेको छ। अप्सन दिएको छ 8 मिनट 20 सेकेन्ड, 7 मिनट 20 सेकेन्ड, 9 मिनट 20 सेकेन्ड र 8 मिनट 20 सेकेन्ड। त्यसै गरी प्रश्न नम्बर 11 मा उपग्रह नभएको ग्रह कुन हो भनेको छ। अप्सन ए मङ्गल र शुक्र, अप्सन बी मङ्गल र बुध, अप्सन सी वरुण र प्लुटो, अप्सन डी भनेको छ बुध र शुक्र। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ निम्नमध्ये कुन ग्रह सूर्यको वरिपरि छिटो छिटो घुम्छ भनेको छ। अप्सन ए बुध, शुक्र, अप्सन सी पृथ्वी, डी भनेको मङ्गल। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ सौर्यमण्डलको कुन ग्रह लगभग पृथ्वी जत्रै छ भनेको छ। तपाईँ कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 14 निलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सन दिएछ क्रमशः शनि, बुध, बृहस्पति र मङ्गल। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ सूर्यलाई सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो? Option A Budh, option B Prithvi, option C Brihaspati, option D भनेको मङ्गल भनेको छ। तपाईँ कमेन्ट गर्नुहोस्, म आन्सर चाहिँ टेकमुस्टरमा राखिदिनेछु, अवश्य पनि त्यहाँ हेर्न नभुल्नुहोला। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ पृथ्वीको भ्रमण गति कति छ? तपाईँ यो स्क्रिन सेयर गरेको छु, यसमा चाहिँ तपाईँले हेरेर कमेन्ट गर्नुहोस्। त्यसै गरी प्रश्न नम्बर 17 पृथ्वी आफ्नो अक्षमा कसरी घुम्छ? अप्सन ए पूर्वबाट पश्चिम, अप्सन नम्बर बी रहेको छ पश्चिमबाट पूर्व, अप्सन नम्बर सी पूर्वबाट दक्षिण, प्रश्न नम्बर डी भनेको दक्षिणबाट उत्तर भनेको छ। त्यसै गरी प्रश्न नम्बर 18 कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? अप्सनहरू क्रमशः मङ्गल, शुक्र, पृथ्वी र बुध भनेको छ। प्रश्न नम्बर 19 कुन ग्रहले सूर्यको वरिपरि कम समयमा घुम्छ? बुध, शुक्र, पृथ्वी, बृहस्पति। तपाईँ आन्सर कमेन्ट गरिहाल्नुहोस्। प्रश्न नम्बर 20 अरुण आफ्नो अक्षमा कसरी घुम्छ? पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व, उत्तरबाट दक्षिण, दक्षिणबाट उत्तर। त्यसै गरी प्रश्न नम्बर 21 सबैभन्दा चम्किलो ग्रह कुन हो? बृहस्पति, मङ्गल, शुक्र र बुध। त्यसै गरी प्रश्न नम्बर 22 पृथ्वी कुन कुन ग्रहको बिचमा रहेको छ? अप्सन ए शुक्र र मङ्गलको बिचमा, अप्सन बी मङ्गल र बृहस्पतिको बिचमा, अप्सन सी शुक्र र बृहस्पतिको बिचमा, त्यसै गरी अप्सन नम्बर डी बुध र शुक्रको बिचमा। तपाईँ कमेन्ट गरिहाल्नुहोस्। हामी प्रश्न नम्बर 22 मा पुगिसकेका छौँ। त्यसै गरी म तपाईँलाई प्रश्न नम्बर 23 मा सूर्य र पृथ्वी बिचको न्यूनतम दूरी कहिले हुन्छ? Option A 22 December, option B 21 जुन, त्यसै गरी अप्सन सी 4 जुलाई र अप्सन डी 3 जनवरी। कमेन्ट गरिहाल्नुहोला। त्यसै गरी प्रश्न नम्बर 24 मा सौर्यमण्डलको सबैभन्दा तातो ग्रह कुन हो भनेको छ। अप्सन 1 बुध, अप्सन 2 शुक्र, अप्सन नम्बर 3 मङ्गल र अप्सन नम्बर 4 भनेको पृथ्वी भनेको छ। तपाईँहरू कमेन्ट गरिहाल्नुहोस्। हामी प्रश्न नम्बर 25 मा पुगिसकेका छौँ। प्रश्न नम्बर 25 मा पृथ्वी आफ्नो अक्षमा कति समयमा घुम्छ भनेको छ। तपाईँ कमेन्ट गरिहाल्नुहोस्, स्क्रिनमा देखिएको छ अप्सनहरू। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ निम्नमध्ये कुन ग्रहमा सबैभन्दा बढी प्राकृतिक उपग्रहहरू निम्नमध्ये कुन ग्रहमा सबैभन्दा बढी प्राकृतिक उपग्रहहरू हुन्छन् भन्ने हो प्रश्न। अप्सन क बृहस्पति, शनि, मङ्गल र शुक्र क्रमशः दिएको छ। तपाईँ कमेन्ट गरिहाल्नुहोस् सही आन्सर कुन हो। त्यसै गरी प्रश्न नम्बर 27 सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो भनेको छ। अप्सन क टाइटन, मिरिन्डा, चन्द्रमा र गेनिमेड भनेको छ। त्यसै गरी हामी प्रश्न नम्बर 28 मा पुग्यौँ। पृथ्वीको सबैभन्दा नजिकको ग्रह कुन हो? शुक्र, बुध, मङ्गल र बृहस्पति। त्यसै गरी 29 नम्बर प्रश्न रहेको छ दोस्रो ठुलो ग्रह कुन हो? पृथ्वी, अरुण, वरुण र शनि। क्रमशः अप्सनहरू हुन्, तपाईँ सही उत्तर कमेन्ट गरिहाल्नुहोस्। प्रश्न नम्बर 30 शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? लापेट्स, डेलेन्टो, एटलस र टाइटन। प्रश्न नम्बर 31 कुन ग्रहमा वरिपरि 7वटा रिङ हुन्छन्? वरुण, अरुण, शनि र बृहस्पति। त्यसै गरी अब हामी प्रश्न नम्बर 32 मा जाउँ। पृथ्वीबाट चन्द्रमाको कुल सतहको कति प्रतिशत भूभाग देखिन्छ? अप्सन क 33 59 69 70 कमेन्ट गरिहाल्नुहोला। मङ्गल तथा बृहस्पति ग्रहको बिचमा सूर्यलाई परिक्रमा गर्ने आकाशीय पिण्डलाई के भनिन्छ? धूमकेतु, उल्कापिण्ड, क्षुद्रग्रह। कमेन्ट गरिहाल्नुहोला। प्रश्न नम्बर 34, सर्वप्रथम खोज भएको क्षुद्रग्रह कुन हो? कमेन्ट गरिहाल्नुहोस्। सूर्यको वरिपरि पृथ्वीको परिभ्रमण गति? अप्सन ए वर्षभरि समान हुन्छ, अप्सन बी अधिकतम हुन्छ जब पृथ्वी सूर्यको सबैभन्दा नजिक हुन्छ, अप्सन सी अधिकतम हुन्छ जब पृथ्वी सूर्यको वरिपरि सबैभन्दा टाढा हुन्छ, अप्सन डी न्यूनतम हुन्छ जब पृथ्वी सूर्यको सबैभन्दा नजिक हुन्छ भनेको छ। त्यसै गरी प्रश्न नम्बर 36, दिन र रात हुनको कारण के हो? एक नम्बर अप्सन पृथ्वी आफ्नो अक्षमा घुम्नाले, पृथ्वी आफ्नो अक्षमा ढल्कनाले, पृथ्वी सूर्यको वरिपरि घुम्नाले अनि पृथ्वीको गति सूर्यको सापेक्ष हुनाले। प्रश्न नम्बर 37, सबैभन्दा पहिलो पृथ्वीको परिधि कसले नापेको थियो? अप्सनहरू दिएको छ, कमेन्ट गरिहाल्नुहोस्। प्रश्न नम्बर 38, म तपाईँलाई सेयर गर्छु। प्रश्न नम्बर 38, सौर्यमण्डलको सबैभन्दा ठुलो चारवटा ग्रहहरू घट्दो क्रममा भनेको छ, तपाईँहरूले कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 39, कुन वैज्ञानिकले सूर्यको वरिपरि ग्रहहरू घुम्दा दीर्घवृत्ताकार बाटोमा घुम्छन् भनी पत्ता लगाएका थिए? कमेन्ट गरिहाल्नुहोस्। पृथ्वीको बहिनी ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? प्रश्न नम्बर 40। प्रश्न नम्बर 41, उत्तरी ध्रुवको खोज गर्ने व्यक्ति कुन? Robert Peary, Edmund Sen, Tasman, Ganke. Comment गरिहाल्नुहोला। सूर्यग्रहण कुन अवस्थामा लाग्छ? प्रश्न नम्बर 42। प्रश्न नम्बर 43, आधा रातमा सूर्य देखिनुको अर्थ के हो? अप्सन ए साँझको प्रकाश, अप्सन बी अत्यन्तै चम्किलो चन्द्रमा, अप्सन सी उग्ला सूर्य, अप्सन डी ध्रुवीय भागमा सूर्य लामो समय चम्किने हुनाले। त्यसै गरी प्रश्न नम्बर 44, सुपरनोभा के हो? पुच्छ्रे तारा हो, ग्रह, कालो छिद्र अथवा विस्फोटक तारा? कमेन्ट गरिहाल्नुहोला। प्रश्न नम्बर 45, निम्न ग्रहहरूमध्ये कुन ग्रहले सूर्यको परिक्रमा गर्न बढी समय लाग्छ भनेको छ, अप्सन दिएको छ, कमेन्ट गरिहाल्नुहोला। प्रश्न नम्बर 46, शनि ग्रह डट डट हुन्छ। ए अरुणभन्दा चिसो हुन्छ, अरुणभन्दा तातो हुन्छ, जुपिटरभन्दा तातो हुन्छ, अरुणभन्दा चिसो हुन्छ। कमेन्ट गरिहाल्नुहोस्। प्रश्न नम्बर 47, आकाशको सबैभन्दा चम्किलो तारा कुन हो? Proxima Centauri, Barnard, Nebula, Sirius. त्यसै गरी आजको यस श्रृङ्खलाको अन्तिम प्रश्न यानि कि प्रश्न नम्बर 48 रहेको छ, क्षुद्र ग्रह कहाँ हुन्छ? अप्सन ए पृथ्वी र मङ्गलको बिचमा, अप्सन बी मङ्गल र बृहस्पतिको बिचमा, अप्सन सी पृथ्वी र शनिको बिचमा, अप्सन डी सूर्य र मङ्गलको बिचमा। म तपाईँलाई 45वटा प्रश्नहरू लोकसेवा आयोगले सोध्ने प्याटर्नमा प्रश्न सोधेँ र त्यो प्रश्नको म तपाईँलाई अप्सन दिएको छु। तपाईँले कमेन्ट गर्नुहोस् कतिवटा प्रश्न तपाईँले मिलाउनु भयो। तपाईँलाई म प्रश्नको उत्तर यसै भिडियोको कमेन्टमा म राखिदिनेछु। आगामी दिनहरूमा म तपाईँलाई क्रमशः अब यहाँ तपाईँलाई नोटमा नि देखिएको छ, जस्तै विश्वको भूगोलको बारेमा पनि नोट छ, सबै लोकसेवा आयोग नासुको सबै कन्टेन्टको नोट रहेको छ। त्यसको बारेमा पनि नोट चाहिन्छ भने मेसेज बक्समा, इनबक्समा तपाईँले चाहिँ मेसेज गर्न नभुल्नुहोला। यो तपाईँलाई म सबै उपलब्ध गराउन सक्छु है। त्यो नै रह्यो आजको श्रृङ्खला यति नै। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। र तपाईँहरूले कतिवटा प्रश्न मिलाउनु भयो, प्रश्न मिलाएकाहरूमध्येबाट गोला प्रथा गरी एकजनालाई म 100 रुपियाँ बराबरको एनटिसीको रिचार्ज कार्ड उपलब्ध गराउने प्रतिबद्धता जारी गर्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। आगामी दिनमा यस्तै भिडियोहरू म राख्दै जानेछु। नमस्ते।